साथिहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी बन्धनबाट मुक्त हुनु भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। आज यस संसारमा मानिसहरू विभिन्न प्रकारका बन्धनमा छन्। कतिपय मानिसहरू पापको बन्धनमा छन्। झुट बोल्नु, बेइमानी गर्नु, घुस खानु, व्यभिचार गर्नु, लोभ लालच गर्नु, यस्ता यस्ता पापको बन्धनमा छन्। त्यस्तै कतिपय व्यक्तिहरू फेरि डिप्रेसनको बन्धनमा छन्, चिन्ताको बन्धनमा, डरको, शङ्का, अविश्वासको बन्धनमा छन्। त्यस्तै कतिपय व्यक्ति शैतानले ल्याएका विभिन्न प्रकारका रोग बिमारको बन्धनमा छन्। आज मानिसहरू विभिन्न प्रकारको बन्धनमा भएको कारणले गर्दा शैतानबाट दुःख कष्ट भोगिरहेका छन्। हामी कसरी बन्धनबाट मुक्त हुन सक्छौँ त भन्ने कुराहरू आज हामी हेर्नेछौँ। लुकाको 13 अध्यायको 16 पद म तपाईँको माझमा पढ्न चाहन्छु। त्यहाँ यसरी लेखेको छ, अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सभा दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र भनेर। येशूले एक सभा दिन कुनै एउटा सभाघरमा शिक्षा दिइरहनु भएको हुन्छ। एउटै स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। एक वर्ष होइन, 2 वर्ष होइन, 18 वर्षसम्म यो स्त्रीलाई त्यो दुष्ट आत्माले दिनुसम्म दुःख दिएको थियो। त्यो कुप्री परेको थियो र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथे। त्यसको अवस्था कति दयनीय थियो। झुकेर हिँड्नुपर्ने, सिधा हुन नसक्ने, एकदमै दुःख कष्ट उसले भोगेकी थिए। परमेश्वरलाई धन्यवाद होस्, त्यो सभाघरमा येशूको नजर त्यस स्त्रीमाथि पर्छ अनि उहाँले भन्नुहुन्छ, ए स्त्री, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। अनि उहाँले आफ्नो हात त्यसमाथि राख्नुहुन्छ र त्यो सिधा हुन्छ र परमेश्वरको प्रशंसा गर्न लाग्दछ। 18 वर्षसम्म सिधा हुन नसकेको स्त्री येशूले जब त्यसको शरीरमाथि हात राखेर, ए स्त्री, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो भनेर जब येशूले भन्नुहुन्छ, त्यो सिधा हुन्छ र परमेश्वरको प्रशंसा गर्दछ। उसले वर्षसम्म परमेश्वरको प्रशंसा गर्न सकिरहेको हुँदैन, किनभने ऊ चाहिँ दुःख कष्ट पीडामा थिए। जब येशूले त्यसलाई निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ, त्यसपछि उसले परमेश्वरको प्रशंसा गरेको हामी भेटाउँदछौँ। त्यसपछि सभाघरका शासक क्रोधित हुन्छन्, किनकि येशूले सभा दिनमा निको पार्नु भएको थियो। त्यो शासकलाई चाहिँ मानिसको भन्दा बढी नियम कानुनको चिन्ता थियो, जसको कारणले गर्दा ऊ चाहिँ रिसाइरहेको हुन्छ। त्यसपछि येशूले तिनीहरूलाई जवाब दिनुहुन्छ, जसको कारणले गर्दा उहाँका विरोधीहरू सबै शर्ममा पर्दछन्। उहाँले भन्नुहुन्छ, तिमीहरूमध्ये कसले सभा दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु वा गधा फुकाएर पानी खुवाउन लैजाँदैन? सभा दिन होस्, जुनसुकै दिन होस्, मानिसले आफ्नो गोरु र गधालाई फुकाएर पानी खुवाउन लैजान्छन्। त्यो पनि एउटा काम हो। त्यो काम गर्दा केही नहुने, तर यहाँ सभा दिनमा येशूले एकजना स्त्रीलाई निको पार्दा चाहिँ तिनीहरू चाहिँ रिसाउने। त्यसपछि येशूले भन्नुहुन्छ, अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, के त्यो आज यस बन्धनबाट मुक्त हुनुपर्ने होइन र भनेर। येशूलाई चाहिँ मानिसको बढी चिन्ता थियो, नियम कानुनको होइन, जसको कारणले गर्दा उहाँले प्रायः जसो सभा दिनमा निको पार्ने काम गर्नुहुन्थ्यो, किनभने सभाघरमा नै रोगी बिमारीहरू हुन्थे, उहाँ पनि त्यस ठाउँमा जाने भएको कारणले गर्दा उहाँले प्रायः जसो सभा दिनमा निको पार्नुहुन्थ्यो, किनभने येशू दयालु हुनुहुन्थ्यो। जसरी येशूले यस शैतानको बन्धनमा परेको स्त्रीलाई छुटकारा दिनुभयो, त्यसै गरी येशूले पनि तपाईँलाई ती बन्धनबाट छुटकारा दिन चाहनुहुन्छ। हुनसक्छ यस समय तपाईँ पनि विभिन्न प्रकारका बन्धनमा पर्नुभएको छ। रोगको बन्धनमा, पापको बन्धनमा, शैतानको बन्धनमा, डिप्रेसनको बन्धनमा, अश्लीलताको बन्धनमा यदि तपाईँ पर्नुभएको छ भने येशूले तपाईँलाई पनि ती सबै बन्धनबाट छुटकारा दिन चाहनुहुन्छ। त्यसको लागि तपाईँ येशू कहाँ आउनुपर्छ र येशूलाई भन्नुपर्छ, प्रभु म यस बन्धनमा छु, मलाई यस बन्धनबाट स्वतन्त्र पार्नुहोस् भनेर। उहाँले अवश्य पनि तपाईँलाई स्वतन्त्र पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ। यूहन्नाको 8 अध्यायमा लेखिएको छ, यदि पुत्रले तिमीलाई स्वतन्त्र बनायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ भनेर। यसकारण जबसम्म येशूले हामीलाई ती बन्धनबाट निकाल्नुहुन्न तबसम्म हामी निस्कन सक्दैनौँ, तर येशूले जब हामीलाई त्यस बन्धनबाट छुटकारा दिनुहुन्छ हामी निस्कन सक्दछौँ। यसकारण बन्धनबाट मुक्त हुन चाहनुहुन्छ भने येशू कहाँ आउनुहोस्। येशूले मात्र तपाईँलाई बन्धनबाट छुटकारा दिन सक्नुहुन्छ। जसरी यो स्त्री 18 वर्षदेखि शैतानको बन्धनमा थिए र येशूले त्यसलाई छुटकारा दिनुभयो, त्यसै गरी येशूले तपाईँलाई पनि तपाईँ जुनसुकै बन्धनमा भए तापनि तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।